पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनको साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पणमा हामी सिन्धुली जिल्लाको विभिन्न पालिका अन्तर्गत भएका कामको विषयलाई समेट्नेछौँ। आजको यस अङ्क सिन्धुलीको घ्याङलेख गाउँपालिकामा केन्द्रित रहनेछ। आज हामी कार्यक्रममा 25 वर्षदेखि घ्याङलेखको विकासको लागि नागरिकको सेवामा लागि पर्नुभएको, 2074 सालमा स्थानीय तह कार्यान्वयनमा आए पश्चात गाउँपालिका अध्यक्षमा निर्वाचित भई हाल दोस्रो कार्यकालमा समेत निर्वाचित भई गाउँपालिका अध्यक्ष बन्नुभएको जगत बहादुर भोलनसँग गरिएको कुराकानी राख्दैछौँ। गाउँपालिका स्थापनादेखि नै काम गर्दाको अनुभव, गाउँपालिकाभित्र पर्याप्त मात्रामा स्रोत साधन नभए पनि गाउँपालिकाको समृद्धिको लागि के कस्ता प्रयास भइरहेका छन् त, हेरौँ उहाँसँग गरिएको कुराकानी।
म हिजो यो कार्यकाल त म अझै अगाडिको कार्यकाल मात्रै होइन, मेरो कार्यकाल चाहिँ थुप्रो लामो छ। मैले यही ठाउँमा बसेर यही ठाउँमा तपाईँको चाहिँ मैले पञ्चकालदेखि तपाईँको गाविस पञ्चकाल पनि खायो, गाविस पनि खायो, अहिले गाउँपालिका पनि खायो, फेरि दोहोऱ्याएर गाउँपालिकामा भएको छ। त्यस कारणले काम गर्नु कस्तो खराब हुँदो रहेछ भनेदेखि तपाईँको पञ्चकालमा जस्तो तपाईँको चाहिँ काम गर्नु, गाविस हुँदा जस्तो काम गर्नु अहिले तपाईँको चाहिँ मलाई त्यति सजिलो चाहिँ लागेन। किनभने यो बेलामा चाहिँ सजिलो लागेन। किन लागेन भनेदेखि तपाईँको चाहिँ यो दल हुन्छ, दलको कुरो तपाईँको चाहिँ इमान्दारपूर्वक कुरो तपाईँको चाहिँ चाहे तपाईँको चाहिँ जुनसुकै पार्टी होस्, तर तपाईँको चाहिँ दुःख पाएको छ भने त्यसले दुःख पाए भन्नुपर्छ, त्यसले तपाईँको चाहिँ समस्या छ भने त्यसलाई समस्या छ भन्नुपर्छ। तर दलको पछि लागेर मात्रै चाहिँ हुँदैन, जनताको पछि लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। जनता पछि लागेर जनताको तपाईँको चाहिँ के विषयमा तपाईँको चाहिँ कमी कमजोरी भएको छ, हामीले काम गर्दा जाँदा बाटोको आवश्यकता छ कि, खानेपानीको आवश्यकता छ कि, बत्तीको आवश्यकता छ कि, कसको आवश्यकता छ त भन्ने हेर्ने काम हाम्रो हो। हामीले जनताले त्यो जिम्मेवारी दिएर पठायो। म चाहिँ तपाईँको चाहिँ के भन्छु भने म पार्टीको तपाईँको चाहिँ चुनावसम्म पार्टीको कुरो गर्छु। म पार्टीले तपाईँको चाहिँ जुन तपाईँको निर्वाचित भइसकेपछि मेरो लागि म पार्टीको कुरो म गर्दिनँ, म जनताको समस्याको कुरो गर्छु, जनताको मर्काको कुरो गर्छु। तर मेरो घ्याङलेखको जनता भन्ने कुरो म निर्वाचित भएर आइसकेपछि म एमाले काङ्ग्रेस माओवादीमा भन्न म चाहन्न। सबै जनता तपाईँको चाहिँ एउटै हुन्, सबै आमा बुवाहरूको तपाईँको पिर मर्कालाई हामीले समस्या समाधान गर्नुपर्छ भन्ने मेरो त म सोच हो। मान्छेहरू तपाईँको चाहिँ म हेर्छु, तर तपाईँको चाहिँ मेरो पार्टी भनेपछि जति बदमासी गरेपछि बदमासी गरेर छैन भन्नेतिर मान्छे लाग्छ, तर मलाई त्यो भन्नु आउँदैन। बदमासीलाई बदमासी भन्नुपर्छ, लोभीले लोभी भन्नुपर्छ, भ्रष्टाचारले भ्रष्टाचार पनि भन्नुपर्छ। तर तपाईँको चाहिँ यो मेरो पार्टीले तपाईँको चाहिँ गरेको छैन भनेर लुगाउने पक्षमा चाहिँ म त गर्दा पनि गर्दिनँ, गर्नु पनि हुँदैन। राजनीति भन्ने कुरो चाहिँ कस्तो भनेदेखि आफ्नो विवेक कुरो हो, आफ्नो सोचको कुरा हो। राजनीति भन्ने कुरो चाहिँ कसैले तपाईँको चाहिँ तिमीले यो भन्नुपर्छ यो गर्नुपर्छ भनेको भरले गर्ने होइन, आफ्नो विवेकले गर्ने काम हो, आफ्नो तपाईँ सोचले गर्ने काम हो भन्ने मलाई लाग्छ भन्ने कुराहरू म भन्न चाहन्छु। अब यो कुरो तपाईँको चाहिँ हिजो पहिला सुरुमा हामी तपाईँको चुनाव जितेर आउँदा चुनाव त जितेर आइयो, बस्ने ठाउँ त कहीँ पनि छैन। अब न कुर्सी छ, न तपाईँको बस्ने घर छ, न कोठा छ। तपाईँको चाहिँ त्यस्तो बिजोगमा हामीले एउटा घरमा तपाईँ एउटा कोठामा तपाईँको दुईवटा तिनवटा कार्यक्रमको तपाईँको कर्मचारीहरू एउटा कुनामा यस्तो कुनामा गरेर तपाईँको हामीले राखेर काम चलायो। हामीले त्यतिखेर काम चलायो। हामीले त्यो बेला पनि तपाईँको चाहिँ जनताले दिएको अधिकारलाई हामीले प्रयोग गरेर अब यो ठाउँमा हो तपाईँको चाहिँ हिजो के भनेको थियो भन्दा कि गाउँ गाउँमा सिंहदरबार आयो भन्थ्यो। गाउँ गाउँमा सिंहदरबार आयो, जनताको अगाडि जनताको सामु भनेर तपाईँ सिंहदरबार आयो, सरकार आयो भनेर भनेको थियो।
तर म चाहिँ के भन्छु भने सिंहदरबार आयो त भनेछ, तर भन्नुलाई मलाई चाहिँ लाज लाग्छ कि सिंहदरबार आयो त म चाहिँ गाउँ गाउँमा त म चाहिँ सरकार आयो भन्नु त मलाई लाज लाग्छ। किन लाज लाग्छ भनेदेखि हिजो पञ्चकालदेखि यो ठाउँको जनताले त म चाहिँ एउटा मालपोतमा गएर 5 धुर जग्गा पास गरेर उयो सिन्धुली पनि गएको हो नि त। अहिले एउटा नागरिकताको फोटोकपी लिनुलाई त म सिन्धुली नै गएको हो नि त। तर अहिले पनि त्यही धाइरहेको छ। अनि हामी सरकार भएर के चाहिँ गरे त? न हामीले त म चाहिँ जग्गा पास गरेर त म त गाउँपालिकाले दिनु सक्यो, न हामीले एउटा नागरिक जनतालाई त म त गाउँपालिकामा दिनु सक्यो। त्यस कारणले मलाई लाज लाग्छ कि सरकार भन्नुलाई। हामी सरकार भइसकेपछि त म चाहिँ हुनुपर्ने त। तर यो प्रार्थना मैले बेला बेला म गर्न चाहन्छु। मैले हाम्रो संसदहरू मन्त्रीज्यूहरूसँग मैले अस्ति कुरो पनि गरेँ। तर तपाईँको चाहिँ त्यो नभए तापनि हामीले अहिले हिजोको तपाईँको चाहिँ पहिलाको दिनको र अहिलेको दोस्रोको कार्यकालको कुरोमा चाहिँ आकाश र पातालमा फरक भइसक्यो। अहिले मेरो पाँचै वडामा तपाईँको चाहिँ पाँचवटा वडामा तपाईँहरूले हेर्नुभयो होला, पाँचै वडामा पक्का घर सबैमा भइसकेको छ। कोहीमा दुई तला भइसकेको छ, कोहीमा एक तला भइसकेको छ। सबै वडामा त महिला भवन सबै ठाउँमा पुगेको छ, बनाइसकेको छ, पक्कै बनाइसकेको छ महिला भवन। अनि तपाईँको चाहिँ हामीले गाउँपालिकाको भवनहरू पनि अहिले त्यहाँ ठुलो भवन बनाउँदैछ, हाम्रो बन्दैछ। अहिले सेफ भवन भने हाम्रो 4 तलाको त्यहाँ बनाइसक्यो सेफ भवन। अर्को कुरो त हामीले डुम्रीमा एउटा भवन बनाएको छ, एउटा तपाईँको चाहिँ यहाँ हाइटारमा पनि अर्को भवन बनाएको छ। तर यो पनि तपाईँको वडा कार्यालय भवन हो। यो वडा कार्यालय भवन बनाइसकेपछि फेरि पनि माथि एक तला थपेर हामीले यसलाई व्यवस्था मिलाएको छ। अब तपाईँको चाहिँ हाम्रो भवन भयो, गाउँपालिकाको भवन सकेपछि यो वडालाई नै जिम्मा दिनुपर्छ। त्यस कारणले अबदेखि आउने जनप्रतिनिधि साथीहरूलाई वडाको तपाईँको चाहिँ समस्यालाई विकासको लागि आफूले तपाईँको चाहिँ समेटेर ल्याउने हो। आफूले तपाईँको चाहिँ मागेर ल्याउनुपर्छ कि तपाईँको चाहिँ रुएर ल्याउनुपर्छ कि हाँसेर ल्याउनुपर्छ, त्यो आफ्नो कुरा हो। तर अब त जुनसुकै चुनाव जितेर आयो भने वडामा पनि थपक्क गएर कुर्सीमा बसेर तपाईँको चाहिँ भवन पक्का भवन बस्नु पाएको छ। हामी पनि तपाईँको चाहिँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष पनि अब जितेर आउनेले आफ्नो कोठामा कुर्सीमा बसेर तपाईँको चाहिँ विकास जनताको काम गर्नु पाउनेछ। त्यस कारणले अन्यथा छैन। अब सबै कुराहरू त बाबा चाहिँ अहिले त बाबा चाहिँ यो बाटो तपाईँहरूले देख्यो होला, मैले यो बिजुलीको बत्ती त बाबा चाहिँ कमलामाईको त 2 नम्बर वडादेखि ल्याएको हो नि, यहाँ एउटा पोल पनि थिएन। मैले 2 नम्बर वडादेखि नै ल्याएको, 2 नम्बर वडा त म लाङ्जी खोलादेखि ल्याएको यो बत्ती। अब बत्तीलाई त बाबा चाहिँ बिस्तारै बिस्तारै त बाबा चाहिँ तिनवटा वडामा त बत्ती त सबै पुरो भइसक्यो। 4 र 5मा चाहिँ तपाईँको चाहिँ सामुदायिक तपाईँको चाहिँ बत्ती काम गरेको हुनाले हामीले त्यसमा बाधक भएको छ। अब विद्युतको अफिसले तपाईँको चाहिँ उनीहरूले जिम्मा नदिएकन हात नहाल्दो रहेछ, त्यसले गर्दाखेरि अलिकति तपाईँको त्यो ढिलो भएको छ। त्यही छ। अर्को कुरो त म चाहिँ बाटोको कुरो अहिले मेरो तपाईँको चाहिँ यो पिचको लागि तपाईँको चाहिँ उहाँ सिमले खटारबाट तपाईँको अहिले यो हाइटारसम्म एउटाको भयो। यो हाइटारबाट 16 भन्यासम्म त्यो पनि मेरो टेन्डर भइसक्यो पिचको लागि, 16 भन्यासम्म पुग्छ। त्यो पनि छत्रको छोरालाई परेछ उताको, यो सबै भइसक्यो। अहिले तपाईँको यो ठाडो खोलामा हजुरले थाहा पायो होला, चन्दनको ठाडो खोला र तपाईँको चाहिँ उहाँ तामोजरको तपाईँको चाहिँ खोला, यी दुइटै तपाईँको चाहिँ पक्का पुलको तपाईँको चाहिँ टेन्डर भइसक्यो भने अब बाटोको पनि त्यति आवश्यकता छैन। अब 1 लाख घुमाउनु बित्तिकै हाम्रो रामपुर बजार पुग्यो अब पिचको लागि। त्यस कारणले अब आउने साथीहरूले चिन्ता नगरिकन दुःख नगरिकन जनताको सेवा पुगोस्, जनताको सेवा गरोस्। अहिलेको अवसर सही कुराहरू तपाईँको चाहिँ उठाउनु भयो। किनभने तपाईँको चाहिँ यो ठाउँमा बाख्रा पाले पनि हुने, तपाईँको चाहिँ फलफुल तपाईँको चाहिँ यहाँ तरकारी तपाईँको चाहिँ यहाँ सबै कुराहरू हुन्छ। तरकारीमा तपाईँको चाहिँ कागती हुन्छ, जुनार हुन्छ, सुन्तला हुन्छ, यहाँ माछाको पोखरी पनि हुन्छ विदेशी खण्डमा, सबै कुरो हुन्छ। तर यहाँ भइदियो के भने तपाईँको चाहिँ यहाँको जनताहरू तपाईँको चाहिँ अहिलेसम्म तपाईँले भने जस्तो एउटा घरको मान्छे, एक घरको मान्छे तपाईँको चाहिँ विदेशमा नगएको भन्ने घरै पाउँदैन। कोही कोही त बाउ छोरा पनि गएको छ, छोरी बुहारी पनि गएको छ, तपाईँको यस्तो भइरहेको छ। यसलाई रोक्नुको लागि त हामीले के गर्नु पर्यो त भन्दाखेरि अब जनताको हितमा तपाईँको चाहिँ काम गरेर जनताको तपाईँको समस्यालाई समाधान कुन किसिमबाट हुन्छ त्यो कुरोलाई हामीले एक नम्बरमा पहल गरेर जानुपर्ने स्थिति छ। र अर्को कुरो, अब यहाँ जस्तो बहुदल आयो त मतलब लोकतन्त्र आयो, गणतन्त्र आयो भनेको छ, तर मलाई लाग्छ सर तपाईँको चाहिँ गणतन्त्र र लोकतन्त्र चाहिँ नेताको लागि मात्रै रहेछ, हाम्रो लागि मात्रै रहेछ जस्तो मलाई लागेको छ। गणतन्त्र र लोकतन्त्र किन त भन्दाखेरि विकासको तपाईँको चाहिँ मूल हेर्दा हिजो त म चाहिँ सङ्घमा हेरौँ त म चाहिँ प्रदेशमा हेरौँ त म चाहिँ गाउँपालिकामा हेरौँ, तिनवटा सरकार भन्छ। तर किन त म चाहिँ भन्दो रहेछ तिनवटा सरकार त म चाहिँ किन भन्दो रहेछ भने हामी कतै त म चाहिँ दुई चारवटा जिल्लाको कार्यक्रम बोलाउँछ, हामी जान्छु, त्यो आँखाले नढाक्नेसम्म हुन्छ तपाईँको चाहिँ गाडी। लु हेर्नुहोस् है, आँखाले ढाक्दैन गाडी, त्यस्तो बन्नेर पनि सधैँ नलाग्ने खालको एउटा कुरो। अर्को कुरो, हामी त जनप्रतिनिधि हो नि, हामीले जनताले त म काम गर भनेर पठाएको जनप्रतिनिधि हुन्, तर जनप्रतिनिधिलाई भत्ता पनि चाहियो, तलब पनि चाहियो, तपाईँको चाहिँ पोसाक पनि चाहियो। यो वाइटी भयो। त्यसले गर्दाखेरि जनताको समस्यालाई समाधान चाहिँ निश्चय पनि पुग्दैन जस्तो मलाई लाग्छ। किनभने तपाईँ नेता जो जो भयो यी हाम्रो लागि मात्रै भयो। म पनि अहिले मैले पनि भनेको गर्छु, म अहिले त म हामीले पोसाक भनेर त म चाहिँ पैसा छुट्याएर त म चाहिँ लुगा लाउँछ, भत्ता भनेर तलब खान्छ, भत्ता तलब भनेर पैसा खान्छ, तर हामी जनताको लागि मात्रै, के जनताको लागि त भएन नि। त्यसले गर्दा हाम्रो सरकारले यदि जाने हो भने अहिले त म यो बजेट पनि त म सबै कटौती भएको छ। त्यो नेताको तलब त जनता नेताको तलब सबै कटौती गरेर विकासतर्फलाई त म लम्बाइदिएको भए त म विकास त हुन्थ्यो नि देशमा। म त मेरो त म नेताहरूलाई म एउटा के सुझाव दिन चाहन्छु भने आज जसरी हुन्छ जनताको विकास गर्ने हो, जनताको विकासलाई अगाडि बढाउने हो। तर कसरी बढाउने त भन्दाखेरि हामी लोभ नगरेर हामी त जनताको काममा लागि परेर हामी तलब भत्ता तपाईँको चाहिँ हामी नखाने र तपाईँको चाहिँ जनताको सेवा गर्ने भन्ने नेताहरू निस्क्यो न, अनि मात्रै त जनताको सेवा हुन्छ, होइन भने हुँदैन। तपाईँको चाहिँ जनता जतिखेर पनि तपाईँको चाहिँ मुलुकमा अरू राष्ट्रमा नगइकन सुखै छैन, यहाँ गरेर उहाँलाई केही पनि होइन। अब म हेर्छु तपाईँको चाहिँ केही छैन त यहाँ। कृषि भन्यो, कृषिले त तपाईँको 10-20 लाख पैसा दियो, केही हुँदैन। अब सिँचाइ भन्यो, सिँचाइको त सिँचाइ त भइरहेको छँदैछ। अब त्यसलाई त म स्तर उन्नति गर्नुको लागि के त भन्दाखेरि तपाईँको चाहिँ यसो 2-4 हजार हाल्यो तपाईँको चाहिँ यसो तपाईँको चाहिँ उ गर्यो। हाम्रो पालिकाले तपाईँको चाहिँ चट्याङले तपाईँको चाहिँ मान्छे पनि मरेकै हुन्छ। अनि दोस्रो कुरो तपाईँको चाहिँ यहाँ मान्छे तपाईँको बढी तपाईँको चाहिँ झुन्डेर मरेको हुन्छ मेरो यहाँ गाउँपालिकामा, उता बिख खाएर मरेको पनि हुन्छ। हामीले त्यसको बारेमा मैले तपाईँको पहिला के गरेको थिएँ भनेदेखि एउटा मात्रै तपाईँको चाहिँ एम्बुलेन्स हुँदाखेरि मैले सुत्केरी चाहिँ निःशुल्क गरेको थिएँ। सुत्केरी निःशुल्क किन गरेको भनेदेखि तपाईँको चाहिँ अब सुत्केरी त म बिमारी हुँदा तपाईँको चाहिँ फलाना दिनमै बिमारी हुन्छ भने ठेगाना हुँदैन। अबरझट बिमारी भएपछि तपाईँको चाहिँ लिएर हिँड्नुपर्छ। अनि तपाईँको त्यो भोलि तपाईँको चाहिँ सुत्केरी तपाईँको निःशुल्क गरेन भनेदेखि पैसा खोज्दा के गर्दा सुत्केरीको ज्यान जान्छ नि त। त्यो कारणले मैले सुत्केरी तपाईँको चाहिँ निःशुल्क गरेको थियो। त्यो निःशुल्क गरेर तपाईँको चाहिँ हामीले काम चालेकै थियो। अहिले दुईवटै एम्बुलेन्स छ यहाँ, एउटा 5 नम्बरमा, एउटा 2 नम्बरमा। मैले तपाईँको चाहिँ 5 नम्बरको वडा अध्यक्षलाई जिम्मा लगाएको, 2 नम्बरको 2 नम्बरको वडा अध्यक्षलाई जिम्मा लगाएको यहाँ। तर अहिले चाहिँ आएर तपाईँको चाहिँ सुत्केरीलाई पनि तपाईँको 12,000ले तपाईँको चाहिँ जसलाई पनि धुलिखेल पुगेको 12,000। मैले अस्ति तपाईँलाई बैठकमा पनि भनेको अध्यक्षहरूलाई, तपाईँहरूले के यसलाई घटाउनु पर्यो, 8,000मा सम्म त म 9,000 10,000 हालेपछि त म जुन गाडी पनि लान्छ, यो जनतामाथि तपाईँ खेलपाट गर्नु भएन कि यो दुइटै गाडी मलाई दिनुहोस्, म चलाउँछु तपाईँको चाहिँ जनतालाई सेवा दिन्छु, म सुत्केरीलाई एक पैसा पनि लिन्न। अहिले त सुत्केरीसँग पनि पैसा लिन थाल्यो, यो त राजनीति त हिसाबले त हुँदैन भनेर मैले अस्ति बैठकमा पनि कुरो राखेको छ। त्यस कारण तपाईँको चाहिँ विपदको लागि हामीले तपाईँको चाहिँ के गरे, मान्छे मऱ्यो तपाईँको चाहिँ बजार चट्याङले मरेको छ भने त्यसलाई पनि हामी सहुलियत गर्छ, सहयोग गर्छौँ।
तह कार्यान्वयन पश्चात गाउँपालिकाका सबैजसो गाउँटोलमा कच्ची नै भए पनि सडक पुगेको छ। केही स्थान बाहेक बिजुली बत्ती पनि पुगेको छ। कृषि क्षेत्रको बजारीकरण, कृषि क्षेत्रको व्यवसायीकरण, बजारीकरण, सामाजिक विकास, प्रभावकारी सेवा प्रवाह, दिगो पूर्वाधार, विपद व्यवस्थापन लगायतको क्षेत्रमा निरन्तर काम गरिरहने समेत गाउँपालिका अध्यक्ष जगतबहादुर भोलनले बताउनु भएको छ। यिनै प्रस्तुतिसँगै कार्यक्रम पालिका दर्पणको आजको यस अङ्क सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको यस अङ्कबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।